Subject particle, object particle, ending. हामीसँग सब्जेक्ट पार्टिकलमा इरगा, अब्जेक्ट पार्टिकलमा उल र रल र एन्डिङमा बिअमिदा सुम्मिदा। आउनु। सब्जेक्टमा मानौ रिहान आयो, रिहान, रिहान कुनै व्यक्तिको नाम। अब हामीसँग दुईटा सब्जेक्ट पार्टिकल छन्, एउटा भवेल छ ई, एउटा कन्सोनेन्ट छ गा। हामीसँग सब्जेक्टको अन्तिममा के छ? कन्सोनेन्ट छ। यो न कन्सोनेन्ट हो, कन्सोनेन्ट आएमा भवेल, भवेल ई, रियानी, यो यता गयो रियानी। अब अब्जेक्टमा मानौ हामीले दुध राख्छौँ उयु, उयुको अन्तिममा भवेल छ, भवेल छ कन्सोनेन्ट, भवेल छ, यो यु भवेल हो। भवेल आयो भने हामीलाई कन्सोनेन्ट चाहियो, कन्सोनेन्ट यो उ र रुमा रु कन्सोनेन्ट भयो, उयुरल। अब हामी थिम छ, अब ध्यान दिनुपर्ने कुरा, अब पिउँछ बनाउँछौँ हामीले, पिउँछलाई सबभन्दा पहिला पिउनु भिएसटी ल्याउनु पर्यो। पिउनु, पिउनुलाई मासिदा भनिन्छ। के भनिन्छ? मासिदा, पिउनु। अब हामीले हिजो भने अनुसार मासिदा त एउटा भव हो, हो कि होइन? हो। रियानले दुध पिउनु त हुँदैन भयो सेन्टेन्स। अब मासिदाबाट हामीले भिएसटी ल्याउन पर्यो अरे। भिएसटी, भिएसटी भनेको के हो अरे? भिएसटी भनेको के हो? कोरियन क्रियापदको अन्तिममा आउने दालाई हटाएर बाँकी रहेको अंशलाई भिएसटी भनिन्छ, होइन? हो। त्यसपछि यो कोरियन क्रियापदको यसको अन्तिमको दालाई हटाएर बाँकी रहेको भागलाई के भनिन्छ? भिएसटी भनिन्छ। मासी भिएसटी भयो। अब हामीले यहाँ सबभन्दा पहिला के दिमागमा राख्न पर्यो भने यो यसरी लेख्न सकिन्छ कि सकिन्न? सकिन्न, किनकि यो बलाई यसरी लेख्न सकिन्न, यसरी लेख्न सकिन्न, एउटा होइन। अर्को मासिमिदाको अन्तिममा के छ? भवेल छ भने बियमिदा लगाउने एउटा कुरो, यी भनेको भवेल हो।
कन्सोनेन्ट छ भने सुम्मिदा लगाउने हो। अर्को तरिकाले हामीले बुझ्यौँ भने यदि भिएसटी को अन्त्यमा कुनै पनि कन्सोनेन्ट झुन्डिएको छैन भने यो झुन्डिन सक्ने कन्सोनेन्टलाई लगेर झुन्ड्याइन्छ, किनकि यो झुन्डिन्छ कि नै बिअप झुन्डिन्छ, यसरी झुन्ड्याउन सकिन्छ, मासिमिदा हुन्छ। अब यो के भयो त? मासिमिदा भनेको के भयो त? पिउँछ, पिउँछिन्, पिउँछन्, पिउँछन्, पिउनुहुन्छ, सबै भयो। कोरियन भाषामा लिङ्ग र वचन छैन। के भयो यहाँ? रियानले दुध पिउँछ। अब यहाँ दुधलाई भन्ने भयो, अलि मिल्दैन नेपालीमा, नेपालीमा नमिल्ने हो। अब हामीले ध्यान दिनुपर्ने अर्को कुरा के छ त भन्दा सब्जेक्टलाई सब्जेक्ट पार्टिकलसँग सँगै, अब्जेक्टलाई अब्जेक्ट पार्टिकलसँग सँगै र यो एन्डिङलाई पनि भिएसटी र यो पछाडिको नचु नचसँग सँगै पढ्नुपर्छ। रियान रियान रियान, इ इ इ इ इ इ, उयु उयु उयु, rule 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 rule, मासी मासी मासी, बिमिदा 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 भनेर पढेर हुँदैन अरे, सँगै पढ्नु पर्यो। रियानी उयुरुल मासिमिदा, रियानी उयुरुल मासिमिदा मासिमिदा। त्यसरी पढिएन भने के हुन्छ अरे त भन्दा यति राखिदिउँ, यसो हुन्छ अरे। ल यहाँ उस्तै उस्तै छन् अरे। यो दामा दा छ, यो निमा नि छ, यो बमा ब छ, सीमा सी छ, यो खेमा खे छ, एमा ए छ, यो आमा आ छ, यो ङमा यो ज छ, बमा यो छ, गामा यो छ, जीमा यो छ, बमा यो छ, आमा यो छ। उस्तै छ दुईतिर होइन, तलमाथि के फरक छ? के फरक छ? ल अब यहाँ यो सब्जेक्ट पार्टिकललाई यसरी सँगै जोड दिँदाखेरि यहाँ आबाजीका बाबा, आबाजी भनेको पनि बाबा हो कि हो, त्यो गालाई यतै जोड दिएर सब्जेक्ट पार्टिकलसँग सँगै पढियो भने आबाजीका फाँगे खेसी मिदा बाबा कोठामा हुनुहुन्छ, बाबा कोठामा हुनुहुन्छ भन्ने अर्थ लाग्यो। त्यही गालाई नपढिकन उता अर्कोसँग पढिदियो भने आबाजी खाबाङे खेसिमिदा, बाबा झोलामा हुनुहुन्छ भन्ने। भन्न खोजेको के हो त भन्दा सब्जेक्टलाई सब्जेक्ट पार्टिकलसँग सँगै पढ्नुपर्छ भनेको, नत्र वाक्यले अलग मोड लिन पनि सक्छ, वाक्यलाई अन्तै लैन पनि सकिन्छ हामीले। नत्र सब्जेक्टलाई सब्जेक्ट पार्टिकलसँग सँगै पढौँ, अब्जेक्टलाई अब्जेक्ट पार्टिकलसँग सँगै पढौँ भन्न खोजेको यो एक्जाम्पल। अब आफ्नो बाबालाई हजुरले कोठा राख्ने हो कि झोला राख्ने हो, विचार गर्नुहोस्। ल त्यसो भए भाइले किताब पढ्छ, भाइले किताब पढ्छ। भाइलाई के भन्ने? बदमास, नामदोङ सिंह हो, नाम दोङ सिंह। सब्जेक्टको अन्तिममा भवेल एन्डिङ कि consonant? Vowel ending consonant? Consonant. यो भवेल हो कन्सोनेन्ट हो? कन्सोनेन्ट हो। इयङ कन्सोनेन्ट भएपछि के चाहियो हामीलाई? भवेल चाहियो। भवेल इरगामा के हो? इ हो। नामदोङ सिंही। किताबलाई के भन्ने? छेक। भवेल एन्डिङ कन्सोनेन्ट, यो के हो? के हो? कन्सोनेन्ट हो। के भयो? यो कन्सोनेन्ट एन्डिङ भएपछि भवेल चाहियो कि चाहिएन हामीलाई? अब्जेक्ट पार्टिकलमा भवेल कुन हो? उ हो। उल भयो। छेगल छेगल छेगल। अब पढ्नुलाई के भनिन्छ? इक्ता हो। इक्ता अनि भन्नु हो कि होइन? हो। इक्ता भन्ने बित्तिकै अब इक्ताको हामीलाई के चाहियो अरे? बिएसटी चाहियो। इक्ताको बिएसटी के हो? इक। बिएसटी भने के हो अरे? हो, कोरियन क्रियापदको अन्तिममा आउने दालाई हटाएर बाँकी रहेको अंशलाई के भनिन्छ? बिएसटी भनिन्छ। इक्ताको बिएसटी के भयो? इक भयो। इक। अब इक्ताको बिएसटी इक हो भने एक त कन्सोनेन्ट एन्डिङ आएमा सुम्मिदा भन्ने छँदैछ, त्यो छैन भने झुन्ड्याउने ठाउँ छैन। छ? छैन, अलरेडी झुन्डियो छ। कि यहाँ तल पनि झुन्ड्याउनु मिल्छ? मिल्दैन। अनि यसलाई एक्लै यता यसरी लेख्न पनि मिल्दैन, यसरी लेख्न मिल्छ? मिल्दैन। यसलाई भवेलको कुनै सहायतै छैन भनेपछि यसलाई लेख्नै मिल्यो त? मिलेन। के छ हामीसँग? सुम्मिदा। एक सुम्मिदा भने के हो? पढ्छ, पढ्छिन्, पढ्नुहुन्छ। के छ अगाडि, यता के छ त्यही अनुसार। त्यस्तै आमाले पैसा दिनुहुन्छ, आमाले पैसा दिनुहुन्छ। बनाउनुहोस् त एकचोटि, आमाले पैसा दिनुहुन्छ। आमालाई के भन्ने? सुड्डी। अमनी, अ म नि। Vowel ending consonant, vowel consonant, vowel. यो भवेल हो, हो। अमनी के चाहियो? गा। इ र गा मध्ये एउटा चाहियो। भवेल एन्डिङ भएपछि कन्सोनेन्ट चाहियो, गा भयो। अमनी गा। पैसालाई के भन्ने? थोन। Vowel ending consonant, consonant ending के चाहियो? उल, थोनल। छुदाको के अरे दिनुको के अरे भव के हो? छुदा। अब छुदाबाट भिएसटी निकाल्नलाई के हटाउनु पर्यो? दा हटाउनु पर्यो। छु झुन्ड्याउने ठाउँ छ, छ। छुम्मिदा। आमाले पैसा दिनुहुन्छ। राजुले कपडा लगाउँछ। राजुले कपडा लगाउँछ। ल Raju, vowel ending consonant, vowel के चाहियो? गा चाहियो। कन्सोनेन्ट राजु गा। कपडालाई के भन्ने? ओत। Vowel ending consonant, consonant ending के चाहियो? उल, ओसल। लगाउनलाई के भनिन्छ? इप्ता। इप्ता हो, हो। इप्ताको भिएसटी के हो? इप।
झुन्ड्याउने ठाउँ छ? छैन। पाल्ने भनेको धुने कपडा। मोनिकाले स्याउ टिप्छिन्। मोनिकाले स्याउ टिप्छिन्। मोनिकाले स्याउ टिप्छिन्। ल बनाउनुहोस् त। मोनिकाले स्याउ टिप्छिन्। ल मो नि खा गा सागोलाई के भन्ने? स्याउ। भवेल नि कन्सोनेन्ट भवेल रल। टिप्नुलाई के भनिन्छ? तादा। तादाबाट दा हट्यो, हट्यो, भिएसटी निक्ल्यो। झुन्ड्याउने ठाउँ छ? छ। रोशन मेट्रो चढ्छ। रोशन मेट्रो चढ्छ। रोशनले मेट्रो चढ्छ अलि हेर्नु होला नि नेपालीमा नि।
Roshan, vowel ending consonant, consonant ending Roshani. मेट्रोलाई के भनिन्छ? छियाछल। Vowel ending consonant, consonant ending के चाहियो? उल, छियाछरुल। चल्नुलाई के भनिन्छ? थादा। थादाको भिएसटी के हो? था। झुन्ड्याउने ठाउँ छ कि छैन? छ, थामिदा। हामीले फलफुल किन्छौँ। हामीलाई के भन्ने? उरी। Vowel ending consonant, vowel के चाहियो? कन्सोनेन्ट गा, उरीगा। फलफुललाई के भनिन्छ? ख्वाइल। भवेल एन्डिङ कन्सोनेन्ट, कन्सोनेन्ट के चाहियो? भवेल उल, ख्वाइरुल। किन्नुलाई के भनिन्छ? सादा। सादाको भिएसटी के हो? सा। झुन्ड्याउने ठाउँ छ? छ। सरले कोरियन भाषा सिकाउनुहुन्छ। ल, सरलाई के भन्ने? सन्सिङनिम। Vowel ending consonant, consonant ending के चाहियो? ई, सन्सिङनिमी। कोरियन भाषालाई के भनिन्छ? हाङ्गुकमाल। हाङ्गुक माल अथवा हाङ्गुक। कोरियन भाषा सिकाउनुलाई के भनिन्छ? खारुछिदा। खारुछिदा सिकाउनु, खारुछिदाको दा हट्यो, झुन्ड्याउने ठाउँ आयो, आयो खारु छिम्मिदा। सन्जुले चिठी लेख्छ। सन्जुले चिठी लेख्छ। सन्जुका चिठीलाई के भन्ने? फ्यन्जी। फ्यन्जी। भवेल एन्डिङ कन्सोनेन्ट भवेल के चाहियो? रल कन्सरल के अरे फ्यन्जी रल लेख्नुलाई के भनिन्छ? एउटा छक्ता भनिन्छ, छक्ताबाट छक सुम्मिदा भयो। अर्को सुदा भनिन्छ, सुदाबाट सुम्मिदा भयो। छक्तामा झुन्ड्याउने ठाउँ आएन सुम्मिदा लगाइयो, सुदामा झुन्ड्याउने ठाउँ आयो सुम्मिदा लगाइयो, बियम्मिदा लगाइयो। समग्रमा हामीले के पढियो त भन्दा कोरियन भाषामा वाक्य बनाउँदाखेरि सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्बको प्रयोग गरिन्छ। सब्जेक्टलाई सब्जेक्ट पार्टिकल चाहिन्छ। सब्जेक्ट पार्टिकल भनेका इ र गा हुन्। सब्जेक्टको अन्त्यमा भवेल एन्डिङ छ भने कन्सोनेन्ट गा लगाइन्छ, सब्जेक्टको अन्त्यमा कन्सोनेन्ट एन्डिङ छ भने भवेल इ लगाइन्छ। त्यस्तै कोरियन भाषामा अब्जेक्ट पार्टिकलमा उल र रुलको प्रयोग गरिन्छ। अब्जेक्टको अन्तिममा भवेल एन्डिङ छ भने रल कन्सोनेन्ट लगाइन्छ, अब्जेक्टको अन्तिममा कन्सोनेन्ट एन्डिङ छ भने भवेल उल लगाइन्छ। त्यस्तै भर्बलाई टुङ्ग्याउँदाखेरि कोरियन भाषाको भर्बको अन्तिममा आउने दालाई हटाएर बाँकी रहेको भागलाई भिएसटी भनिन्छ। भिएसटी को अन्त्यमा झुन्ड्याउने ठाउँ छ अथवा भवेल एन्डिङ छ भने बियमिदा लगेर झुन्ड्याइन्छ। झुन्ड्याउने ठाउँ छैन अथवा कन्सोनेन्ट एन्डिङ छ भने सुम्मिदाको प्रयोग गरिन्छ। यसरी कोरियन भाषामा सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब बनेर सेन्टेन्स बन्ने गर्छन्। तर सब्जेक्ट पार्टिकललाई सब्जेक्टसँग सँगै पढिन्छ, अब्जेक्ट पार्टिकललाई अब्जेक्ट पार्टिकलसँग सँगै पढिन्छ र लास्टमा लगाइएको बियमिदा सुम्मिदालाई पनि भिएसटीसँग सँगै पढिन्छ। तीन स्टेपमा पढिन्छ, एक स्टेप, दुई स्टेप, तीन स्टेप यसरी पढ्ने गरिन्छ भन्ने विषयमा बुझियो। अब भिएसटी को अन्तिममा रियल फाच्छिम आएमा रियल हटेर बियमिदाको नै प्रयोग गरिन्छ। यो अति इम्पोर्टेन्ट हो। यसलाई कतिले बिर्सेर या कतिले त्यति ध्यान नदिएर या कतिले पढ्दै नपढेर, कतिले पढे तापनि त्यति ध्यान नदिएर परीक्षामा बिगार्ने गर्छन्, किनकि यो यहाँबाट आएको भन्ने कुरो तिनीहरूलाई त्यति बेला स्मरण हुँदैन। एडभान्स लेभलका मान्छेहरूले पनि यो सिस्टम यहाँबाट निस्केको भन्ने त्यति ज्ञान हुँदैन र परीक्षामा चिप्लिने काम गर्छन्। यहाँ स्पष्ट के भनिएको छ, अब जहिले पनि मैले यसरी तपाईँहरूलाई यो चिन्ह लगाउँछु भने यो इम्पोर्टेन्ट हो। अब यहाँ केही जरो छ, यसको कारक तत्त्व यहाँ छ, यसले के उज्यालो पार्न खोजेको छ यहाँ भन्ने बुझ्न पर्यो अरे हामी। लाइक अब यो आल्दा भयो, आल्दा मानौँ मैले, आल्दा भने के हो? थाहा हुनु, थाहा हुनु हो। आल्दाको भिएसटी के हो? आल। भिएसटी भने के हो अरे? कोरियन क्रियापदको अन्तिममा आउने दालाई हटाएर बाँकी रहेको अंशलाई के भनिन्छ? भिएसटी भनिन्छ। अब आल्दाबाट आल भयो। अब हामीले के भनिएको छ त भन्दा भिएसटी को अन्तिममा रियल फाच्चिम आएमा, भिएसटी को अन्तिम हो रियल फाच्चिम आयो, आएमा के गरिन्छ त भन्दा रियल हटेर, रियल हट्छ अरे, आउट हुन्छ। अनि रियल हटेपछि झुन्ड्याउने ठाउँ भयो कि भएन? भयो। झुन्ड्याउने ठाउँ भएपछि यो आब रियल हट्यो, बिअम्मिदा आउने भयो अरे। आम्मिदा, आम्मिदा भनेको थाहा छ हो, थाहा छ। कति एडभान्समै पुगेका विद्यार्थीहरूले यसलाई इम्मिदा हो भनेर पढिदिन्छन्। हुनलाई के हो यो? आम्मिदा हो, तर झलक्क हेर्दा के पढिदिन्छन्? यो रियल हटेर यसरी आम्मिदा भएको थाहा छ भनेको हो भन्ने त्यति बेला स्मरण रहँदैन या पढ्दैनन्, त्यसलाई के भनिदिन्छन्? इम्मिदा हो भनेर पढिदिन्छन्। हो हो मा गइहाल्यो। अनि सेन्टेन्स फाल्दा, फाल्दा भने के? बेच्नु। फाम्मिदा बेच्छ, बेच्छु, बेच्छिन्, सबै भयो। मोल्दा टाढा हुनु। मम्मिदा टाढा छ। खिल्दा लामो हुनु।
गिम्मिदा लामो छ, खाल्दा जोत्नु, धार लगाउनु, परिवर्तन गर्नु। त्यसैगरी हामी वाक्यले भन्न खोजेको समराइज के हो त, त्यो वाक्यले के मनसाय दिन खोजेको छ त भन्ने पनि बुझ्न पर्यो। कसरी भन्दा अब यहाँ मानौ हामीले फाल्दाको फाम्मिदा भयो हैन, अर्को फादा भन्ने पनि छ कोरियन भाषामा। फादा भनेको जोत के अरे खन्नु, यसको पनि दा हटेपछि के हुने भयो? फाम्मिदा खन्छ। खन्छ भनेको कि बेच्छ भनेको अगाडिको सेन्टेन्स अनुसार बुझ्न पनि जान्नु पर्यो अरे। तुहानले बारीमा सखरखण्ड खन्छ भन्ने सेन्टेन्समा तुहानले बारीमा सखरखण्ड बेच्छ भन्ने बनाइदिनु भएन अरे। फेरि आफैले सखरखण्ड बारीमा बेचिन्छ? कहाँ बेचिन्छ? कहाँ बेचिन्छ? सिजाङमा। अब यहाँ खाल्दा आयो, खाल्दाको के हुन्छ? खाम्मिदा हुन्छ। हो हुँदैन? हो, तर खादाबाट पनि खाम्मिदा हुन्छ। खादाबाट पनि खाम्मिदा हुन्छ कि नै? हुन्छ। खादाको त आट्यो, बियमिदा जोडियो। तो खाम्मिदा भनेको जान्छ भनेको जान्छ भनिएको हो कि परिवर्तन गर्छ भनिएको, धार लगाउँछ भनिएको, जोत्छ भनिएको, अगाडिको सेन्टेन्स अनुसार फेरि बुझ्नु पर्यो अरे। त्यस्तै यल्दा, के यल्दा भनेको? यल्दा खोल्नु, यल्दा खोल्नु, यम्मिदा खोल्छ। फुल्दा समाधान गर्नु, नट बोल्ट खोल्नु, यो झ्यालडोका खोल्नु, वार्नु भनेको वार्नु, वार्नु।
साल्दा बसोबास गर्नु, फल्दा कमाउनु बचाउनु, फिल्दा वरदान माग्नु, हे भगवान। उता काठमाडौँतिर जाँदाखेरि गोर्खा मनकामनातिर हेरेर भनिन्छ नि, त्यही भन्नु, हे भगवान पास हुन मात्रै पा। सुन्दा बढार्नु, ल अब चाहिँ नि हामीलाई भब रहेछ। भब मेन भब भनेको के हो? क्रियापद। कोरियन भाषामा थोङसा भनिन्छ। चाहिँदैन त, लेख्न पर्दैन त। ल के आवश्यक पर्यो अरे अब हामीलाई? भब। भब लगभग 800 जति भब चाहिन्छ अरे हामीलाई। अब मैले धेरै वर्ड मिनिङ लेखाउँदिनँ, मैले सिस्टमलाई मात्रै अगाडि बढाइरहेको हुन्छु, ज्ञान मात्रै अगाडि गइरहेको हुन्छ। सेन्टेन्स बन्ने यसरी है छ, अब यो हेर्ने यसरी है छ, अब यो बन्ने यसरी है छ, अब यसमा जोड्ने यसरी है छ, अब ग्रामर भनेको यसो रहेछ, यसो रहेछ, यसो रहेछ भन्ने सिस्टम मात्रै अगाडि जान्छन्। वर्ड मिनिङ पहिल्यैका खेल्छन् कि दुई चारवटा नयाँ आए आइहाल्ला। तर अब तपाईहरुले घोक्न पर्यो भवहरू। भव 800 जति छन्। भव जति सकिन्छ पुरै क्लियर पारेर एक दिनमा जति सकिन्छ त्यति मात्रै घोक्ने अरे, एकै दिन 800 पढेर हुन्न अरे। 30वटा सकिन्छ भने 30वटा पढ्नुहोस्, 40वटा सकिन्छ भने 40वटा पढ्नुहोस्, कसैले 100वटै सक्नुहुन्छ भने 100वटा पढ्नुहोस्, हैन? कसैले होइन म 20वटा मात्रै सक्छु भन्नुहुन्छ भने 20वटा पढ्नुहोस्। तर त्यो पढेको चट्ट हुनु पर्यो अरे, क्लियर हुनु पर्यो अरे, पानी पारेर पढ्नु पर्यो अरे। अब भव कहाँ छन् त?
मैले तपाईहरुलाई अर्को बुकको इन्ट्रोड्युस गराउँदैछु। यो बुक हो टेक्स्ट बुक। यो बुक एचआरडी कोरियाले, जुन हाम्रो परीक्षा लिने संस्था हो, त्यसले 2011मा, 2013मा, 2015मा र फेरि 2022मा रिभाइज गर्दै गर्दै आएको बुक हो। एचआरडी कोरियाको बुक हो यो। यो बुकमा विभिन्न आफ्ना आफ्ना इन्स्टिच्युटहरूले आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो ट्रान्सलेट गर्ने, आफ्नो आफ्नो कसले लेखेको के, त्यसको ट्रान्सलेट कसले गरेको भनेर लेख्ने मात्रै हुन्। नेपालभरि, अर्थात् नेपालभरि अनि भएन भनेर 16वटै देशहरूमा पढिने बुक यही हो। इपिएसमा जाने मान्छेको कोर्स नै यही हो। यो बुक अपरिहार्य हो। अब यो बुकमा फेरि विद्यार्थीले भबको र अनि विभिन्न ग्रामरको अर्को बुक लेख्न नपरोस् भनेर यही बुकमा मैले पछाडि भब र चाहिने ग्रामरहरू जति सबै समेटेर राखिदिएको छु।
टेक्स्ट बुक चेन्ज हुने भन्नु नि।
टेक्स्ट बुक चेन्ज हुने भनेर प्रतिक्रिया लिएको थियो, सर्वे भएको हो, हामीले पनि सर्वेमा फर्म भरिएको प्रतिक्रिया दिइयो छ। अब कहिले चेन्ज हुने हो अहिले थाहा छैन। चेन्ज भए पनि केही कुरा हटाउनु पर्ने कुराहरू हटाउने हो, अनि एड गर्नुपर्ने कुराहरू एड गर्ने हो। टोटली 100% चेन्ज हुने होइन। अनि चेन्ज भइहाले पनि भबलाई असर पर्दैन। खानुको चेन्ज भएर जानु भनेर त आउँदैन भाषा त, भबलाई असर परेछ परेन। हामी कोर्समा गइरहेका होइनौँ। हामी के पढ्दै भनेको पढ्न अहिले भब ग्रामर त म पढाउँछु यता, त्यही पनि नबुझे के भयो यताउता पछि फेरि बुकमा हेर्न पनि मिल्छ, तर भब त तपाईँहरूलाई चाहियो। अब यहाँ ग्रामर पढ्दा पढ्दै गर्दा जहिलेसुकै अब हामीले खोज्ने 2 महिना छन्, भिएसटी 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 हो, VST plus VST plus VST plus भनिने हो। भिएसटी जान्नलाई त भब जान्नु पऱ्यो परेन, त्यही दा दा हटेर भिएसटी भनेको केही न। तसर्थ यो बुक जति सकिन्छ, जति सकिन्छ भनेको कति राख्ने भन्ने हुन्छ, एक दिनमा कति पढ्ने, एकै दिन सबै पढ्छु भनेर उनमा सकिन्न, समय छ हामी थियौँ, आत्तिन पर्दैन। 30वटा त सकिन्छ होला, 30वटा वर्ड मिनिङ घोक्न कति गाह्रो हुन्छ। हामीले 80-90वटा वर्ड मिनिङका दरले घोकिन्थ्यो दिनमा। भयो भाइ, हाम्रो कामै त्यही हुन्थ्यो, अरू केही कामै थिएन। 30वटा वर्ड मिनिङका दरले यसको पछाडि लास्टमा भब राखिएको छ, ती भबलाई तपाईँले क्रमशः 30-30 गरेर पढ्ने अरे। ल, हिमदुल्दा, हिमदुल्दा, हिमदुल्दा भनेको गाह्रो हुनु, हिमदुम्मिदा गाह्रो छ। फाल्दा गुलियो हुनु, फिक्स गर्नु, जस्तै ढोका फिक्स गर्नु, टाँग्नु भनेको टाँग्नु कस्तो टाँग्नु त भन्दा फिक्स टाँग्नु, सधैँका लागि टाँग्नु। के हुने भयो? थाम्मिदा, फिक्स गर्छु, गुलियो छ, मान्दुल्दा, बनाउनु, मान्दुम्मिदा, बनाउँछु, बनाउँछ, उल्दा, रुनु, उम्मिदा, रुन्छ, छुल्दा, घट्नु, कम हुनु, ल यति गर्छौँ आज।